युट्युब भिडियो हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। धेरैजना साथीहरूले सोधिराख्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, मलेसिया कहिले खुल्छ, खुल्यो कि नै, यहाँ त खुलेको भन्ने हल्ला छ भनेर भन्नुहुन्छ। नेपालतिर रहनुभएको साथीहरूले मलेसिया खुलेको छैन। धेरैजना टाढा टाढादेखि काठमाडौँ आउनुभयो, मलेसिया खुलिसक्यो भनेर खर्च गरेर घर फर्केर जानुभएको छ। यो अहिले चाहिँ सेक्युरिटी गार्डमा खुल्ने भन्ने हल्ला मात्रै हो, अरू सबै सेक्टरमा खुलेको छैन साथीहरू। यदि तपाईँहरू युट्युब भिडियो हेर्नुहुन्छ भने अहिले थुप्रै साथीहरूले मलेसियाबाट अपडेट गरिराख्नुहुन्छ मलेसियाको बारेमा। युट्युबहरूमा चाहिँ भिडियो हेरेर राम्रोसँग बुझ्नुहोस्। अहिले मलेसिया सबै सेक्टरमा नखुल्ला जस्तो छ र अप्ठ्यारो अप्ठ्यारो काम, जुन काममा यहाँका लोकलहरू गर्न मान्दैनन्, त्यो काममा आइसकेका मान्छेहरू पनि भाग्न बाध्यता हुन्छन्। जस्तै योभन्दा पहिला प्लान्टेसन भनेको एकदमै हार्ड काम हो, जङ्गलको काम थियो, त्यो बाहिरको काम थियो, त्यो कामको लागि खुल्यो है, त्यो कामको लागि खुल्यो, यहाँ मान्छेको अभाव भयो त्यो काममा। अब अहिले चाहिँ त्यसपछिको सबैभन्दा यहाँको नराम्रो काम भनेको सबैभन्दा धेरै काम गरेर थोरै पैसा आउने, बेसिक सेलेरी बढ्दा सेलरीहरू पनि नबढाउने भनेको सेक्युरिटी गार्डमा हो। र अहिले यहाँ मलेसियामा रहेका नेपाली दाजुभाइहरू जतिजना हामी सेक्युरिटीमा छौँ, हामी कोही पनि खुसी छैनौँ। र फेरि अहिले यहाँ यही कामको चाहिँ डिमान्ड जाने र नेपालमा सेक्युरिटी गार्डहरू ल्याउने कुरो भइराखेको छ। यहाँका लोकलहरू सेक्युरिटी गार्डमा कोही पनि हुँदैन, नर्मल गार्डमा भए पनि ठुल्ठुलो पोस्टमा म्यानेजर सुपरभाइजर हुन्छ, किनकि 12 घन्टा 30 दिन काम गर्नुपर्छ, पैसा भनेको चाहिँ त्यहाँ आउँदैन, त्यही भएर यो काममा कोही छैन। अनि अरू देशबाट सेक्युरिटी गार्डहरूमा ल्याउँदैन, नेपालबाट मात्रै हो आउने भनेको हामी नेपाली हो, अनि दुःख भोग्ने भनेको हामी नेपाली मात्रै हो। त्यही भएर यो काममा पनि यहाँ आएका मान्छेहरू धेरै भाग्ने, काममा चाहिँ स्यालेरी थोरै आउने र काम पनि हार्ड भनेको जस्तो नै के पारिश्रम अनुसार ज्याला नपाइने भएको कारणले गर्दाखेरि यो काम पनि एकदमै हार्ड छ, यो काम पनि एकदमै खत्तम खालको छ। त्यही भएको कारणले फेरि यहाँ मान्छेको अभाव भएको होला, धेरै ठाउँमा मान्छेहरू धेरै बस्दैनन् त यसमा, 2 वर्षमै फर्केर जान्छन्, बाध्यता भएका अलि उमेर धेरै भइसकेको मान्छेहरू मात्रै हो बस्ने यहाँ भनेको सेक्युरिटी गार्डमा। त्यही भएर यसको लागि डिमान्ड जाँदैछ। धेरै म्यानपावरहरूमा इन्टरभ्यू भइराखेको कुरा पनि सुनेका छौँ हामीहरूले, तर अहिले तत्कालै डिमान्डहरू चाहिँ नगएको कुरा बताएको छ नेपालको एम्बेसीले है, यहाँ मलेसियामा रहेको नेपाली एम्बेसीले। र विचार गर्नुहोस् साथीहरू, सोच पुर्याउनुहोस्। हामी आफै सेक्युरिटी गार्डमा भएको मान्छेहरू नआउनुहोस् त भन्दा मिल्दैन। हजुरहरू पनि नेपालतिर बेरोजगारी भएको कारणले आत्तिएर बस्नुभयो होला, बरु 1700 बेसिक भए पनि हामी जान्छौँ भन्नुभयो होला। बस त्यही हो, 1700 बेसिक कागजमा बनाइदिन्छ, त्यही हो। 12 घन्टा 30 दिन काम गरेको 2100 नै आउने हो, त्योभन्दा अरू आशा नगरेर नगर्दा हुन्छ है त। बाँकी आउने र नआउने हजुरहरूको इच्छा, यदि खुलिसक्यो भने अहिले खुलेको छैन। साथीहरू, भिडियो हजुरहरूले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिदिनु होला। म मलेसियामा लामो समय बसेको भएको कारणले हरेक कामको यहाँ केही भोगाइहरू छन्, केही अनुभवहरू छन्, केही देखेको, केही आफूले गर्दैछौँ है। त्यही भएको कारणले मैले साथीहरूलाई जानकारी दिन्छु र तपाईँहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला है त। भेटौँला अर्को भिडियोमा। Bye bye.